अनौठो न्युज लिएर उपस्थित भएका छौँ। आज तपाईहरू हाम्रो युट्युब च्यानल जीएस नेपालमा जति सब्स्क्राइब गरेर बस्नु भएको छ र यो भिडियो जति दर्शकहरूले हेर्दै हुनुहुन्छ, पक्कै पनि यो भिडियोबाट नेपालको कानुन र नेपालमा भइरहेका यी क्रियाकलापहरूलाई तपाईहरूले सजिलैसँग बुझ्न र चिन्न सक्नुहुन्छ कि नेपालको प्रहरी पनि कसरी बिक्दो रहेछ पैसा र पावरको भरमा। यो न्युजलाई तपाईहरू अन्त्यसम्म हेरेर अनि सुनेर साथ दिनुहोला। नेपालमा नै आफ्नो छोराको पेट बोक्ने यी महिला प्रहरी चौकीमा पुगेपछि यस्तो बयान भयो। अबको क्रममा यो न्युज राख्न चाहन्छौँ। तपाईहरू भने पहिलोपटक हाम्रो युट्युब च्यानललाई भिजिट गर्नुहुन्छ भने सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि हामी यस्तै न्युज अपडेटहरू लिएर तपाईहरूको माझमा उपस्थित हुँदै आउनेछौँ र विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धी पनि टिप्सहरू तपाईहरूको माझमा रेगुलर राखिरहेका छौँ र धेरै दर्शक श्रोताहरूले मन पराइदिनु पनि भएको छ। अबको क्रममा यो अनौठो न्युज र यथार्थ न्युज नेपालको परिवेशमा। प्रहरी नियन्त्रणमा रहेकी महिलाले पेटको गर्भ आफ्नै छोराको हो भनेर बयान दिएपछि एकाएक तातेको स्याङ्जा अहिले केही शान्त भएको छ। दुई चारजना भेट हुन बित्तिकै चर्चा र गफको विषय बनेको स्याङ्जाको पछिल्लो घटनाबाट प्रहरीले पनि हात झिकेको छ। पत्याउन गाह्रो हुने यो घटनामा प्रहरीले छानबिन र मुद्दा दर्ता गर्न नमिल्ने भएपछि घटनाले अर्को मोड लिएको हो। स्याङ्जाको फुलिङ देउराली गाविस वडा नम्बर 5 घर भएका ससुरा तिलबहादुर गोदारले आफ्नै बुहारी शीतली भनिने पूर्णिमा गोदारलाई गर्भ बोकाएको बयानका आधारमा ससुरा बुहारीलाई वडा प्रहरी कार्यालय वालिङले थप अनुसन्धानका लागि नियन्त्रणमा लिएको थियो। महिलाले शुक्रबार राति एकाएक बयान फेरेको र आफ्नै छोराको गर्भ रहेको थप बयान दिएको भन्दै प्रहरीले राति नै शीतलीको 14 वर्षको छोरालाई नियन्त्रणमा लिएर ससुरालाई छोडेपछि स्थानीय बासिन्दाले शनिबार दिनभर वडा प्रहरी कार्यालय वालिङ घेरेका थिए। ससुराले बुहारीलाई गर्भ बोकाएको बयानलाई प्रहरी रातारात फेरेको भन्दै चर्को आन्दोलनमा स्थानीय उत्रिएपछि घटनाले अर्को मोड लिन पुगेको थियो। पछि ससुरालाई नियन्त्रणमा लिने र बालकलाई छोडिदिने सहमति भएको थियो। सरकारी वकिलको कार्यालयले प्रहरीले यो घटना हेर्न नमिल्ने जनाएपछि दुवै थरी अदालत जाने गरी सोमबार ससुरा र बुहारीलाई प्रहरीले छाडिदिएको छ। किन फेरिन त महिलाले बोली, यो हेर्नुहोस् है त। प्रहरी चौकी बयरघारीको रोहबरमा बसेको भेलामा बुहारी शीतलीले ससुरालाई आरोप लगाइन्। ससुराले त्यसलाई स्वीकार गरेका थिए। ससुराले अब म नयाँ दुलहा भएँ भन्दै वडा प्रहरी कार्यालय वालिङको जीपमा बसेका थिए। तर त्यही दिन महिलाले बोली फेरेको र छोरालाई आरोप लगाएको भन्दै प्रहरीले अनुसन्धानको धार नै बदल्यो। आइतबार महिला अधिकारवादीहरूले गर्भ बोकेकी शीतलीलाई सोधपुछ गर्दा पछि आफू सुरक्षित हुने भए घटनाको सत्य तथ्य बताउने जानकारी दिएकी थिइन्। उपस्थित सबैलाई महिला सुरक्षित हुनेमा अस्वस्थ पारेपछि शीतलीले भनिन्, गर्भ ससुराको नै हो, यसमा ढुक्क हुनुहोस्। छोरालाई किन त्यस्तो गम्भीर आरोप लगाएको हो त भन्ने महिला अधिकारवादीको प्रश्नमा शीतलीले बोल्नै सकिनन्। उनी निरन्तर घोप्टो मुन्टो लगाएर रोइरहिन्। स्थानीय बासिन्दाका अनुसार ससुराको नजिकका मान्छे ससुरालाई आरोप लगाएपछि छोरालाई बाँकी नराख्ने भन्दै शीतलीलाई धम्की दिएपछि उनले छोरालाई नै आरोप लगाएर आफूसँगै प्रहरीमा राख्न खोजेको देखिन्छ। उनीहरू भन्छन्, सोझी र सिधा खालकी महिलालाई छोरालाई दोष लगाएमा हामी केही भन्दैनौँ भनेका हुनुपर्छ। अर्कोतर्फ बालकले पनि प्रहरीले कुटपिट गरेपछि डराएर आरोप स्वीकारेको पत्रकार समक्ष रुँदै बताएका थिए। शीतलीका श्रीमान 2 वर्षदेखि रोजगारीको सिलसिलामा विदेशमा छन्। उनी समेत बुबा शीतलीको ससुरालाई बचाउने पक्षमा रहेको स्थानीय बासिन्दाको भनाइ छ। नेपालमा यसरी हेपिन्छ अनि नेपालमा यसरी सानोलाई पेलिन्छ भन्ने कुरा यहाँ यो बयानले पनि देखाइरहेको छ। तपाईहरू हेर्दै जानुहोस् है त। विवश आमाका विवश छोरा। दार्सिङ दहथुम गाविस बयरघारीमा रहेको भूपू सैनिक माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत बालक 2056 साल पुस 29 गते जन्मिएका हुन्।
पढ्नमा अत्यन्तै तेज बालक केही दिनदेखि टोलाउने र रुने मात्र गरिरहेका छन्। उनी नियमित स्कुल जान सकिरहेका छैनन् भने राम्रोसँग खाना खाएका छैनन्। आज अचम्म त उनले विदेशमा रहेका आफ्नो बुबालाई समेत आमाको पेटमा रहेको बच्चा मेरै हो भनेका थिए। हजुरबाको नजिकका मान्छेले यातना दिएपछि बालक यस्तो भन्न बाध्य भएको स्थानीय बासिन्दा बताउँछन्। प्रहरीले बिचैमा किन छोड्यो अनुसन्धान, यस्तो प्रश्न पनि तपाईको मनमा लाग्न सक्छ। प्रहरी अधिकृतको सक्रियतामा नै अनुसन्धान सुरु गरिएको भए पनि प्रहरीले एकाएक अनुसन्धान रोक्यो र हिरासतमा रहेका ससुरा तथा बुहारीलाई जिम्मा लिन आउन आफन्तहरूलाई बारम्बार ताकेता गर्यो। म्याद थप्न अदालत लैजाने क्रममा प्रहरीले यो घटना हेर्न नमिल्ने सरकारी वकिलको कार्यालयबाट जानकारी पाएका थिए। म्याद थप्न अदालत लैजाने क्रममा प्रहरीले यो घटना हेर्न नमिल्ने सरकारी वकिलको कार्यालयबाट जानकारी पाएका थिए। प्रहरी निरीक्षक हरिकृष्ण केसीका अनुसार फौजदारी अपराध अनुसूची 1 अन्तर्गत घटनामा प्रहरीले कारबाही गर्न मिल्छ, तर हाडनाता करणी जस्तो दुनियाँवादी अपराधमा छानबिन गर्न मिल्दैन। निरीक्षक केसीले यो घटना सिधै अदालत जाने बताउनुभयो। प्रहरीले हात हालिसकेपछि बिचैमा छाडिदिँदा घटना झनै रहस्यपूर्ण बनेको बताइन्छ। उता नाबालकलाई नियन्त्रणमा लिएर अधिकार हनन गरेको भन्दै जिल्ला बाल कल्याण समिति स्याङ्जाले ध्यान आकर्षण गरेको छ। बाल न्याय नियमावली 2063 मा स्पष्ट कानुनमा व्यवस्था भए अनुसार प्रहरीले बालकले गरेको कसुरलाई प्रचलित कानुन बमोजिम योग्यता पुगेको प्रहरी कर्मचारीले मात्र यो कार्य गर्न पाउने व्यवस्था हुँदा हुँदै पनि प्रहरीले गल्ती गरेको बाल कल्याण समितिले जनाएको छ। यहाँ कसको गल्ती देख्नुहुन्छ? प्रहरीको, ससुराको अथवा बुहारीको अथवा छोराको? तपाईहरूले कसको गल्ती देख्नुहुन्छ? यहाँ प्रस्तुत गरिएको यो न्युज यथार्थ र सत्य हो। नेपालमा कानुनले कसरी कस्तो मोड लिन्छ भन्ने कुरा अपराध र अपराधीमा छिरेका ती अपराधका मानिसहरूलाई सोध्नु। नेपालको कानुन भनेको जता पैसा जता बल उतै ढल भने जस्तै जता पैसा हुन्छ उतैतिर सोझिन्छ। 14 वर्षीय नाबालकलाई विभिन्न आरोप लगाएपछि उनको मानस पटलमा विभिन्न प्रकारका नकारात्मक असरहरू परिरहेका यी छन्। यसबारेमा पनि बाल अधिकार कर्मीहरू विरोध गर्न उठिरहेका छन्। यस विषयवस्तुलाई तपाईँ कुन नजरले हेरिरहनु भएको छ र यो न्युजलाई तपाईँहरूले कस्तो गल्ती अथवा कसको के गल्ती हो भनेर बुझ्नुभयो? तपाईँहरू भने कमेन्ट गर्न नभुल्नुहोला। यो विषयवस्तु हामीले न्युज अपडेटबाट लिएका हौँ र यो न्युज अपडेट तपाईँहरूको माझमा राखिसकेपछि अब भने हामीहरू छुट्टिनु पर्ने हुन्छ। तपाईँहरू भने कमेन्ट गर्दै गर्नुहोला र यस्तै न्युजहरू र स्वास्थ्य, शिक्षा अनि मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईँहरूको माझमा नियमित रूपमा उपस्थित हुन कोसिस गर्नेछौँ। तपाईँहरूको माया अनि तपाईँहरूको साथले गर्दा हामीहरू निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। कहिले स्वास्थ्य, कहिले शिक्षा त कहिले मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू ल्याउने क्रममा आज हामीले न्युज लिएका थियौँ। न्युज यथार्थ र पछिल्लो समय नेपालको कानुनको बारेमा के कस्तो भइरहेको छ र नेपालमा कसरी अपराधीहरू छुट्टिन्छन् र अपराध नगर्ने मानिसहरू कसरी थुनिन्छन्, यस विषयमा हामीले छोटो न्युजलाई तपाईँहरूको माझमा राख्यौँ। यो न्युज यथार्थ हो, तपाईँहरूले हावादारी नसोच्नुहोला। यो न्युज केही दिन अगाडिको मात्रै भए तापनि हामीले आज यस न्युजलाई तपाईँहरूको माझमा प्रस्तुत गर्यौँ। यो न्युज तपाईँहरूले कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला भन्दै आजको विषयवस्तुबाट म पनि छुट्टिन्छु र हामी फेरि अर्को विषयवस्तुमा भेटौँला। नमस्ते, बाबाई, शुभ समय, शुभ पल, स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्, रमाउनुहोस् अनि खुसी हुनुहोस् है त।
gsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।